नौराथा पनि लगाइसक्यो, यसपालि खसी ल्याउने विचार गरेनौ कि क्या? यही मुलामा टार्ने आँट्यौ कि क्या दसैँ?
त्यही त हो नि, तिमीहरूलाई यही मुला भन्दा नि अझ फर्सीमा टार्छु म। कोल्लो मुला दसैँको लागि, पल्लो मुला चाहिँ मैले तिहारको लागि राखेको। भात लिस त्यहाँ अलि नछो धेरै त्यहाँ।
भात दिन्छु। ए यस्तो जहाँ मुला नै हुन्छ दसैँ। जसरी नि खसी त चाहियो हजुरबाउ। छिमेकी यस्ता छन्, अर्को घरमा ठुलो खसी काट्दा हामी चाहिँ हेरेर बस्ने हो र हामी चाहिँ काट्नु परेन? जसरी नि खसी त ल्याउनु पर्यो, दाना पानी गरेर मोटा राख्नुपर्छ, बरु छिटो लिएर आऊ।
खै त बुढा, खसी त 20 केजीकै काट्नुपर्छ, उतापट्टि घरमा 18 केजीकै काट्दै रहेछ, 2 किलो बढाएर भने नि काट्नु परेन हाम्रो घरमा ठुलो।
त्यही त बुढो, जसरी नि यसचोटि त खसी काट्नुपर्छ। ती तल बाकामा गएर, जिमल बाकामा गएर ऋण पान खोजेर भयो नि यसचोटि 20 केजीका खसी चाहिँ काट्नु पर्छ ल जसरी नि। दाँत नि अस्तिदेखि चिलाइरहेछ।
बस अब मैले जे गर्दा नि अगाडि मात्रै गर्छु, त्यो टुटेको भन्दा ठुलो खसी काटेर तिमीहरूलाई सबैलाई भोज लाउँछु म। म जे गर्दा नि अगाडि मात्रै गर्छु।
हजुरबा म नि जान्छु नि।
पर्दैन त, यहीँ बस, म जान्छु।
हेर हेर, ऊ मलाई सुनाएर फन्केर हिँड्यो। खसी किन्न जाने रे, ठुलो ल्याउँछु रे। होइन, तैँले पैसा कहाँबाट ल्याउँछस्? तँलाई कसले दिन्छ पैसा? खाएको अहिलेसम्म तिरेको छैनस्, मलाई सुनाउँछ उल्टो। होइन, घरमा जे छ त्यही खाए हुन्छ नि, बरु पिठो ढिँडो पकाएर खाए हुन्छ नि, तँलाई देखाउनु पर्ने? चोरको सन्तान, सेखासेक गर्नु पर्ने।
ह्या बा, चोरका सन्तान चाहिँ नभन्नु न, अरू जे जस्तो भयो नि आसमान चाहिँ त्यस्तो छैन के।
चुप लाग त पनि, काहीँ केटा नपाएर त्यसैको पछि लाग्ने। हिँडभित्र।
ओ जिमलुवाको जेठा छोरा ठुली गरे, गाउँका ढुकढुकी, कति नरम हात। ओहो, अहिले त सुनै सुनले भरिसकेछन्, कति दयालु, कत्रा छाती तपाईँका, गाउँका ढुकढुकी हुनुहुन्छ तपाईँ, कत्रा ठुला घर छ तपाईँको, हजुरको त कति राम्रा जुत्ता, ओहो कति पसिना आएका हुन् तपाईँको यो।
हट न हट, कति भूमिका बाँच्छस् ए सहित, के भन्न आइस भन्।
कसरी भनौँ र गरिबको घर दसैँ आएको, यसो ऋण पत्याउनु हुन्छ कि भनेर आएको नि खसी किन्नलाई।
के का ऋण? पोहोर साल बुवाबाट लगेको ऋण सुन तिर्न सकेका छैनस्। दुनियाँभरका गाउँभरका भिखारीलाई ऋण माग्न बसेको हो म, ऋण बाँड्न? के का ऋण? छैन ऋण, जा।
मर्न नसके काले जिम्माल भनौ त, त्यसको त्यो गाला चाउरी साउरी परोस्, त्यो सुनको भनौ त औँठी, त्यो आज रातभरिमा हराओस्, त्यो खुट्टा किरै किरा परेर झर त्यो जुत्तै लाउनु नपाओस् त्यसले। त्यो बरु त्यो ठुलो मन भएको लाउरेकोतिर लाग्नु पर्छ, झन् खसी किन्ने भनेर आइयो, कत्रो सपना देखा छन् छोर नातिनीहरूले, उहाँ बुढी भयो कि। ओहो मकै।
तँलाई मुला चोर कहाँ आइपुग्यो यो मुला?
झ्यापारियो मुला आज दुईटा दुईटा।
आसमानीको बहिनी मन परेको त्यहीँबाट झ्याप पार्यो मुला टोकेर।
होइन दसैँ आएको कि यो दसैँ आएको, त्यो जिम्मेदारको छोराले नदिएर के भयो, लाउरेले दिइहाल्छ नि मलाई। त्यो जिम्मेदारले मलाई ऋण नदिएर के भयो, त्यसको म बारी बिगारिदिन्छु, लाउरेले दिइहाल्छ नि। ओ कति राम्रा बोडी।
दसैँ पनि लगाइसक्यो, बारीतिर नआएको नि धेरै भइसक्यो। यसो तँलाई पड्के अर्का बारीमा तँलाई फोहोर गरेर अर्का बारी भरि यसले त।
घाँस काट्यो फुर्केर यो जवान हुर्केर, कसलाई दिउ यो जोबन।
मलाई देऊ न तिम्रो जवान।
होइन को हो यो? होइन गाउँभरिको छोरी चेली देख्न हुँदैन क्या तँलाई?
तिमी कति राम्री छौ है।
हो मान्छे भने गान्टे मुला जत्रो मलाई राम्री भन्ने।
र कति राम्रो चिल्ला गाला मुला टोकेर।
ए हो, मन पऱ्यो होइन त तिमीलाई?
मन पर्यो, कति राम्रो गाला हेर।
हो ए साँच्चै मन पर्यो?
मन पर्यो।
मसँग बिहा गर्छौ त?
बिहा गर्छु।
ए हो मन परेको हो?
मन पर्यो।
तँलाई त मलाई मन पराउने होइन त? मलाई मन पराउने होइन त?
मोरीले हिर्काएर पो मोरी।
आज हामी पहाडियाको बारीमा पसेर लौका सौका चोरेर बेचिदिनु पर्ला जस्तो लागिरहेछ आज हामीलाई। कति हामी आलु आलु बेच्ने, 50-100 आए पनि पहाडियाकै लौका चोरेर पहाडियालाई नै बेचिदिनु पर्ला जस्तो लागिरहेछ। लौका बेचिहाल्छ, पहाडियाको चोरेको छ, पहाडियालाई नै बेच्छ आज। 100 रुपियाँ आए पनि आइहाल्छ नि, भागिहालेछ आज।
जुनेली झ्याउकिरीहरूले चाहिँ उनीहरूले चाहिँ दसैँलाई राम्रो राम्रो कपडाहरू किनेर लाउँछ। अनि मेरो त किन्नको लागि मामा पनि काशी जानु भएको छ। मलाई त कस्तो दुःख लागेछ।
तिमी किन चिन्ता लिन्छौ? म छँदैछु नि, सबै किनिदिइहाल्छु नि तिमीलाई।
ए साँच्ची हो?
किनिदिन्छु।
त्यसो भए यसको खुसियालीमा मलाई बोकेर एकचोटि घुमाइदेऊ न त।
हुन्छ।
यो नि लोधर लाउने काम गरिहालेछ। हाम्रो पहिले लोधर अस्ति भी हामी आलु बेचेछ, लोधर लगाएछ, आज पनि हामीलाई खतम बनाएछ।
भैया घरमा बस्यो घरमा पनि डिस्टर्ब गर्छ, यहाँ बस्यो यहाँ पनि डिस्टर्ब गर्छ। तँलाई
लाउरे होइन लाउरे घरमा कोही छैन नि त। लाउरे घरमा कोही छैन त, ढोका खुल्लै छ फेरि। लाउरे कहाँ गएछ घरमा कोही छैन बा। लाउरे घर एक कुखुरा त 2 किलो मलाई 1-2 किलो पुगिहाल्यो नि।
तिजा माइत गए बुढी पनि कहिले आउने हो नि, दसैँ लाग्न लागिसक्यो। साला भत्ताहरू कहाँ गयो जेठानहरू,
झ्यापारी भिनाजु झ्यापारी, दुईटा दुईटा, एउटा एक्स्ट्रा भोलिलाई आज यो त आसमानी।
कहाँबाट ल्याएछ मुला? के हो यस्तो यो? यो त तरकारी खानु हुने हुने रहेछ ल। अनि त्यहाँ खै त तेरो दाइ जुम्रे।
ए कहाँ गयो गयो जुम्रे दाइ?
ल चामल के ल, भाषा पकाउनु छैन, हल्लियो हिँड्यो भत्ता लग्छ।
ए मलाई आउँदैन यस्तो चामल केलाउन।
ल ल बना बना ल भातमा है ल, खानसान बनाउनु पर्दैन। तेरो दिदी माइत गएको बेला के मैले बनाउँछ? खाना बनाएर दिने हो म?
यो मलाई कुनै आउँदैन त। छ नि भिनाजु, त्यो आसमानेको बहिनी मलाई खुब मन पर्यो कि, त्यो चाहिँ मलाई मागिदिनु पर्यो। मुला टोकेर
मान्छेहरूलाई गान्जे मुला जत्रो छ, आसमाने बहिनी चाहिने। पाल्न सक्छस् तैँले?
किन नसुन, म मुला चोरेर भए पनि पाल्छु कि।
पाल्नलाई त काम गर्नुपर्छ, काम मुला टोकेर काम हुन्छ।
म काम गर्छु, पहिला आसमानीको बहिनी चाहिँ मलाई मागिदिनु पर्यो कि भिनाजु।
ल ल राम्रोसँग भात पका ल, भित्र गएर त्यहाँ म तलतिर गएर आउँछु।
ल छ नि फेरि त्यो आसमानीको बहिनी चाहिँ मलाई माग्नुपर्छ है भिनाजु।
ल ल भात पका त्यहाँ। सालो पनि खालि के चिज गरे गरे गर्छ, खालि आसमाने बहिनी मात्रै भन्छ। मान्छे छ यत्रो गान्टे मुला जत्रो दसैँ आइरह के को अलिक मङ्सिरतिर गरिदिउँला, बरु जान्छु तरकारी लिन। हवस्।
ओ टुल्के बाउ, टुल्के बा, खै बुढा त घरमा रहेछन्, कहाँ गएछन्? ए सैते बा, सैते बा, खै कहाँ गएछन् घरमा? आमै
को आएछन् फेरि?
नमस्कार है आमै, नमस्कार।
ए भाग्यमानी लाउरे पो रहेछन् त। लु बा बसौँ बसौँ।
बा कता गए त खै बा आज?
आज बा दसैँ यहाँ खसी चाहियो भनेर खोज्न गएछन्।
ओहो लाउरे दाइ पो आएछन्।
बस्नु
यसो दसैँलाई भोज खुवाउला भनेर निम्तो गर्न आएको नि आमैलाई।
होइन, अस्ति तिजा अनि भोज खुवाएको, अहिले पनि खुवाउनु पऱ्यो त।
खुवाउने आमै, अनि त्यही भएर बाला भेट्न आएको। बा कहाँ गयो त खै बा?
बा तल चिमल बा कहाँ यसचोटि दसैँ यहाँ 20 किला खसी किन्ने भनेर ऋण लिन गएछन्।
काट्छन् बुढाले 20 किलो, 18 किलो घटाएर 2 किलो होला नि।
ए लाउरे बाउ के भने त्यस्तो? मेरो हजुरबाले के सोचे? हँ 20 किलो ल्याउँछन्, हेरिराख्नु अहिले।
खालि 2 किलो भन्ने सुनेको थिएँ, 20 मात्र भन्छन् यिनीहरू पनि। हेर न हेर।
20 किला खसी ल्याउन गएछन् नाति, ल्याएर आउँछन्।
हो त्यही 20 कै लिन गएका छन् बुढा, 18 घटाएर 2 किलोको चाहिँ ल्याउँछन्।
20को ल्याउँछु भनेर गएछन्, कसरी 18 घटाएर 2 किला ल्याउने अन्त?
2 किला कुखुरा बनाएर 20 किला खसी सुन्याउने आमै तिमीले।
अनि बुढेसकालैलाई काम चाहिँ ठिक छ है। ल बा, 20 किला खसी पनि ल्याउँछन् एकचोटि बुढोले।
भनेपछि यसपालिको दसैँ म पनि यता आए भयो त। अब
हो लाउरे 20 किलो काट्ने हो खसी त, 20 किलो काट्नुपर्छ।
कहाँ गएको नि, कहाँ यतिखेर छ?
जिम्माका छोराका ऋण माग्नु गएको, 20 किलो काट्नुपर्छ खसी त।
भनेपछि यसपालि दसैँमा म खसी नकाटिकन यहाँ भोज खान आए भयो होइन त?
अब अहिले जाऊ, अहिले चाहिँ गइहाल्छ,
जाऊ भन्छन् बा आमा, के हो यो?
जाउने भनेपछि त गयो नि त हो नि त, भोज खान बोलाउन आएको क्या जाउँ
आउँछु हामी परिवारै आउँछु।
म बोलाउन आएको, मलाई जा भन्छ त।
हामी आउँछन् बाबु, ढुक्क भएर गयो।
जाऊ
ल म लागि है त।
हजुर ल
ल ल आमा, ल ल
खसीको मासु खान सबैभन्दा पहिला चाहिँ मै आउँछु। ल
ल ल ल 2 किला खसी होला होइन?
ल बुढी हो बुढी नातिनी त्यो भएर भित्र जाऊ, यहाँ गर्मी छ, जाऊ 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 जाऊ
अनि यो बुढालाई के गर्छ फेरि?
ल ल ल ल
जा, म आइहाल्छु जा। ल ल मेरो कुखुरो यही राखेको थिएँ मैले कुखुरो, कसले चोर्यो फेरि? हे भगवान्, ल ल कुखुरो, हे भगवान् कुखुरो खोइ कुखुरो
कुखुरो
गाईको अनुहार परेको गोरु किन हाँस्या? मेरो कुखुरो कुखुरो
कुखुरो यत्रो खसी किन्छु भनेर त्यही पनि 20 किलाको खुब धाक लाग्थ्यो नि, मलाई धाक लाग्यो होइन? एउटा कुखुरो ल्याइदिन्छ होला, त्यही पनि चोरेर,
तँलाई चोर भने गाईको अनुहार परेको गोरु चोर।
त्यही पनि हराएर। चोरका सन्तान कस्तो
आइज
भाग भाग हजुरबा, त्यो हात्ती जत्रो छ मार्छ त्यो चाहिँ फेरि।
आइज, गाईको अनुहार परेको गोरु म भाग्या भन्छ नि होला, म भाग्या होइन, गाउँले थाहा पाउँछ भनेर। आइज ल आइज।
नहर काना ढोका लगाइसम्म त्यो तँलाई मैले जानेको थिएँ, मलाई त्यति यति दुःख दियो कि यसले। ढोका हान्छस्, ढोका हान्छस्, मलाई त हैरानै दियो, यति दुःख दियो कि यसले, के गर्नु?